जेनजीको आन्दोलन भएको 1.5 महिना बितिसक्दा पनि अझैसम्म के हेरेर बसिरहेको छ यो सरकार? गृहमन्त्री पनि कुरा मात्रै हो कि काम पनि गरेर देखाउने हो भनेका थिए दिपक खड्का, जो पूर्व ऊर्जा मन्त्री थिए। उनी चाहिँ भागे भनेर जुन कुरा आएको थियो त्यो एकदमै सत्य रहेको छ। किनभने उनले फेरि पनि पत्रकार सम्मेलनमा चाहिँ हाम्रो गृहमन्त्रीले चाहिँ ॐ अर्यालले के भनेका थिए भन्दाखेरि चाहिँ कुन बेला चाहिँ आएका हुन्, मैले कुन बेला चाहिँ इन्टरभ्यू दिएको त्यो हेर्नु न टाइम भनेको छन्। भनेको मतलब त्यो भन्नुको मतलब चाहिँ उनी अगाडि नै भागेको होइन, र पछि फेरि चाहिँ जुन कुरा आइसक्यो, जुन न्युज आइसक्यो त्यसपछि फेरि आएर चाहिँ उनले प्रेस मिट दिएको जस्तो कुरा आएको छ। किनभने चाहिँ जुन बेला गृहमन्त्री ॐ प्रकाश अर्यालले चाहिँ उनी भागेको, दिपक खड्का भागेको कुरा आएको थियो, त्यो बेला चाहिँ उनीहरू त्यो बेला उनले प्रेस मिट गरेका थिएनन्, केही खुलासा गरेका थिएनन्। तर फेरि 2 दिनपछि आएर गर्नु भनेको एउटा शङ्कास्पद कुरा रहेको छ। त्यो एकदम छानबिन हुन जरुरत छ। र अर्को कुरा भनेको अब के हो त, यो केपी ओलीले के भनिरहेका छन् भन्दाखेरि अगाडि पनि यो हाउको सरकारदेखि डराउँदैन होइन, म कहाँ भाग्छु यो हाउको सरकारदेखि भन्ने, र फेरि पनि अहिले अब यो हाम्रो गृहमन्त्री नै कमजोर भएर, यो सरकार नै कमजोर भएर हो कि होइन, उल्टै चुनौती दिने, उल्टै चाहिँ अलिकति होइन, अलिकति उल्टै चाहिँ चुनौती दिने खालको चाहिँ आइरहेको छ उनबाट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 70-72 प्लसको चाहिँ हत्या गरेर होइन शहीद भइसके, उनीहरूले अझै केही राम्रोसँगले उनीहरूले न्याय पाएका छैनन्, अझै पनि अनेक अनेक चाहिँ प्रेस मिटमा चाहिँ बोलेर हिँडिरहेका छन्। यत्रोजनाको हत्या भइसकेर, हत्या गरिसकेर भनौँ न एक हिसाबले होइन, किनकि त्यो देख्दा देख्दै पनि गोली हान्नु र मर्नु भनेको त यो एक किसिमको चाहिँ अपराध पनि हो र यो हत्या नै हो जानबुझ गरेको होइन। र त्यत्रो भइसक्दा, त्यति शहीद भइसक्दा न लाज छ न केही छ, अझै पनि घमण्डले पुरै भरिएर बसिरहेको छन् होइन। किनकि म जहाँ जसले बोलायो, जसले आयोग गठन गर्यो म त्यहीँ जाने पनि होइन, मैले त्यस्तो भन्दिनँ पनि, उत्तर दिन्न, यस्तो खालको चाहिँ दिनु भनेको चाहिँ होइन प्रेसमा आएर भनेको त अनि कहाँसम्मको चाहिँ यो लज्जास्पद कुरा हो त हामी नेपाली जनताको लागि। किनकि यत्रो वर्ष चाहिँ हामीले प्रधानमन्त्री बनाइराख्यौँ होइन, र अहिलेको सरकार पनि अलिकति स्ट्रङ भएर चाहिँ अगाडि आउन जरुरत छ भन्न त ॐ प्रकाश अर्यालले भनेका छन्। पहिला चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ नियम संविधान देशभन्दा माथि थियो होला, अहिले तर त्यस्तो हुँदैन, अहिले कोही पनि देशभन्दा नियमभन्दा माथि जान सक्दैनन् भनेका छन्। तर बोलेर मात्रै भएन कि जेनजीको जुन मागहरू छन् होइन तिनीहरूलाई सम्बोधन गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो, बोलेर मात्रै होइन भन्दै चाहिँ म अहिलेलाई बिदा हुन्छु। जय नेपाल।